बेलायतमा स्थापित एउटा साहित्यकार हुनुहुन्छ उहाँ र हाम्रो साहित्य चौतारी युकेका परिकल्पनाकार, सूत्रधार, संयोजक हुनुहुन्छ। उहाँको पोखियो मन छताछुल्ल भन्ने उहाँको कृति। त्यस्तै गरी रामप्रसाद घिमिरे पुरानो साहित्यिक नाम हो, बेलायतमा कृषि विज्ञ, बेलायतमा स्थापित साहित्यकार, खप्परेका कथाहरू र प्रतिमा केसी अर्को स्थापित कवयित्री हुनुहुन्छ, पानीको विद्रोह। यी तीनवटा कृतिहरूको विधिवत रूपमा अनावरण गरिदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र यी पुस्तकहरू यहाँ ल्याएर सहयोग गरिदिनुको लागि म पछाडि बस्नुभएका केही मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
कताको कता घर।
होइन, हाम्रो तीनवटै पुस्तकहरू हामीले एउटै खोलभित्र राखेका छौँ र एकैचोटि तीनवटै पुस्तकहरूको विमोचन गर्ने भनेर। र म कृपया आज यस अवसरमा वातावरण साहित्य गोष्ठी आयोजना गरेर अथवा
तिमी पढ्दै यसलाई स्वाइप गर्ने अनि फोटो आफ्नै आउँछ।
यो मेसो जुराइदिनु हुने, आजको यस विशेष कार्यक्रमको आयोजना गरिदिनु हुने म आजका कार्यक्रमका संयोजक विजय हितानज्यूलाई पनि मञ्चमा निम्ताउन चाहन्छु।
माथि माथि गर्नु न।
यहाँ मञ्च सानो भएको हुनाले मैले यहाँ उपस्थित विशिष्ट पाहुनाहरूलाई अथवा हाम्रा आजका विशेष अतिथिहरूलाई यहाँ बोलाउन सकिनँ। मैले देखिराखेको छु हामीसँग डाक्टर काउन्सिलर हुनुहुन्छ डाक्टर बच्चु कैलाश कैनी, एनआरएनका उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ पुरानो हाम्रो रेडियोकर्मी खगेन्द्र नेपाल दाई देखिरहेको छु, भाया साक्राका हाम्रो कृष्ण अधिकारीजी देखिरहेको छु। त्यस्तै मैले नाम लिन कृष्ण बजगाई, सरी, नाम लिन नसकिराख्नुभएका अथवा मैले असमर्थ छु भने क्षमा प्रार्थी गर्दछु। यहाँ सबैलाई उहाँहरूलाई हार्दिक ताली बजाएर स्वागत गरिदिनु होला। कृपया आफ्नो स्थानमा उठेर उहाँहरूलाई चाहिँ र यो किताब कृपया विमोचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु डाक्टर दुर्गा बहादुर सुवेदीको बाहुलीबाट।
सबै कभरहरू देखाउँछ।
Please give a big hand. Pratima KCG, Basu Sharma र रामप्रसाद घिमिरेज्यू। धन्यवाद। आजदेखि उहाँहरूका पुस्तकहरू बजारमा अथवा नेपाली साहित्यको यो विधामा अब यस्तो एकजना साहित्यकारको गजल सङ्ग्रह, कविता सङ्ग्रह र कथा सङ्ग्रह तीनवटै विधालाई समेटेर यहाँ पुस्तक विमोचित भएको छ। यस अर्थमा बेलायती भूमिले फेरि विशिष्ट साहित्यिक रचनाहरू पाएको छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया आफ्नो स्थानमा गएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।